जिन्दगी झल्लेरै जाने पर्यो भनेको।
यहाँ हेर्नु, यहाँ एक चम्मच।
I love you बुढा।
यहाँ चाहिँ म कुखुरा पकाउँदैछु।
Our hearts beat to the city streets. We began to feel the fire.
Hello guys, good evening. सधैँ चाहिँ हजुरहरूलाई मेरो लिल ज्याजी ब्लगमा स्वागत छ। सो गाइस, अनि आज चाहिँ मेरो डिनरको टाइम भइसकेको छ। म चाहिँ यहाँ डिनर पकाउँदैछु, किचनबाट देखिसक्नु भएको छ। सो अनि यहाँनिर देख्न सक्नुहुन्छ मसलाको लागि चाहिँ होइन रेड चिल्ली अनि प्याज अदरक चाहिँ मैले यहाँ छिलेर रेडी गरेको छु। यो मसला पनि म चाहिँ यहाँनिर लगाएर गरेर पिसिहाल्छु। अनि आज चाहिँ होइन मैले चाहिँ बिहानदेखिको भ्लग गरेको छुइनँ। अनि अचानक अहिले चाहिँ हाम्रो प्लान बन्यो कि यहाँनिर लोकल कुखुराको सुप र ढेँडो खाने। अस्ति चाहिँ हामीले लोकल कुखुराको सुपसँग कोदोको ढेँडो खाएको थियौँ होइन। आज चाहिँ लोकल कुखुराको सुपका साथ आँटाको ढेँडो खाँदैछौँ। अनि यहाँ चाहिँ म कुखुरा पकाउँदैछु, परपरी भुट्दैछु होइन। यहाँ चाहिँ फेरि कालो कालो देखेको चाहिँ डढेको होइन गाइस, यो कुखुरा नै यस्तै हो, कालो खालको कुखुरा हो नि त, कडकनाथ भन्छ यसलाई चाहिँ। कडकनाथ र सिल्कीको मिक्स ब्रिज हो के। सो अनि यहाँनिर चाहिँ म पकाउँदैछु अहिले चाहिँ। अस्तिकै हाम्रो ग्याङ पूजा बहिनी अनि चन्द्र दिदी आउनुहुन्छ, दिलु दिदी चाहिँ आउनुहुन्न अरे। यो फेरि चिकन चाहिँ कहाँबाट स्पोन्सर भएको भन्नुहुन्छ भने हाम्रो पूजा साम्पाङ दिदीको तर्फबाट हाम्रो लागि स्पोन्सर भएको छ यो चिकन चाहिँ होइन। म चाहिँ पर पकाउँदैछु। Thank you हाम्रो पूजा दिदीलाई। अनि हामी चाहिँ अब मिलेर मिठो मानेर खान्छौँ। पूजा दिदी पनि आउनुहुन्न, उहाँ चाहिँ अब घरमै स्पेसल बनाएर खानुहुन्छ अरे। अनि हाम्रो दिलु दिदीलाई पनि बोलाएको, दिलु दिदी पनि आज छोरी जाँदैछ, छोरीको बिदाई गर्नुपर्ने भएकोले चाहिँ ढिलो हुन्छ अरे आउनु, त्यो भएर दिदी पनि आज आउनु पाउनु भएन। ल गाइस, अब चाहिँ म यो मासुलाई पर पर भुटेर एकदम स्पेसल सुप बनाउँछु अनि हजुरहरूलाई देखाउने छु। अनि हाम्रो पूजा बहिनी र चन्द्र दिदी चाहिँ आउनु हुँदैछ, उहाँहरू चाहिँ एकैछिन घर जानुहुन्छ होइन, म चाहिँ पकाउँदैछु नि त, अनि एकैछिनमा आइहाल्नुहुन्छ अरे। म चाहिँ यो मासु पक्दा ओर्दा आइपुगिहाल्नुहुन्छ। अनि हामी चाहिँ ढेँडो बनाएर खाने हो गाइस, तब देखाउँछु म है त। ल है गाइजहरू, हाम्रो चाहिँ सुप यतिको भइसकेको छ। अहिले चाहिँ यहाँ धुवाले केही देखिने अवस्था छैन। यहाँनिर चाहिँ राइस पनि पाकिसकेको अवस्था। अब यहाँ ढेँडोको लागि पानी बसाइसके। पिठो चाहिँ यहाँ हुनुहुन्छ आशीर्वाद आँटा,
त्यो गिलो भात भन्, गिलो भात खाँदैन अस्ति जस्तो कालो खाऊ न।
कालो होइन सेतो।
कुन माम?
के खाने?
कालो माम खाऊ न।
ल गाइजहरू, यहाँ हेर्नुहोस् आजको हाम्रो ढेँडो। यो चाहिँ मैले चलाउँदै गरेको पुन्यु है। यहाँ म पनि हात छ नि, मेरो पनि हात छ नि ढेँडो मस्काउनुमा, दुईजनाको मात्र होइन।
होला होइन होला,
ऊ एकजनाको त छर्ने मात्रै हात छ, हामी चाहिँ मोल्ने हात छ।
यो मेरो दुइटै हो।
ओए ओए बक्री है।
पल्टाउने होइन हौ, यहाँको त्यस्तो उकाएको टाँसियो भनेर
ल है गाइजहरू, हेर्नु पर्यो, हेर्नु पर्यो। हाम्रो चाहिँ यहाँ ढेँडो पाक्दै गरेको अवस्था होइन,
हात त पल्किन् कि। अब चन्द्र आन्टीकोबाट एक दिन लिएर फेरि
ढेँडो र यस्तो राम्रो गोल्डन कलर निस्क्यो। भयो, पुग्छ
यहाँ देखाउनु न मान्छे सही। मैले यता यता चाहिँ भयो त होला। ढेँडो मस्काउने मान्छे कति डह्रो छ देख्नुभयो यहाँ?
हो रहेछ।
हो रहेछ, एकैचोटि पानीमा छोडिदियो भने त गोलो गोलो बनाउँदैछ होला।
यहाँ हेर्नु न,
होइन नि, म एउटा हातमा फोन थियो र पो त।
यहाँ हाम्रो स्पेसल कराई हेर्नु न, कराई फलामको कराई पो त हो, फलामको कराई।
त्यो भुसहरू पनि सबै झार
आमा मेरो सासु आमाले त यस्तो स्पेसल ढेँडो मस्काउनु हुन्छ नि, आमामामा खतरा।
हुन्थ्यो के हामी चाहिँ के
ओइ आँटाको ढेँडो हुन्छ भन्ने मान्छे यही हो अघिसम्म। हेर्नु यहाँ कस्तो हुन्छ आँटाको ढेँडो भन्दै थियो अघि, यस्तो हुन्छ।
अहिले मस्काउनु उसलाई म कोदोको मात्रै खाएको मान्छे हो, अहिले उसलाई नै ओढार्नु साह्रो पर्छ अरे।
यहाँ हेर्नु, यहाँ एक चम्मच पनि फेरि ला घिउ त खतरनाक खाए केटीले। भोलि छेरेन भन्नु है फेरि, छेरेर आज खाएको मासु ढेँडो घिउ सबै निस्केला नि, चिप्लो न चिप्लो।
हामी त डढेको।
ढेँडो ओडालिसक्नु भएको छ होइन, सानो गरेर। यहाँनिर चिकन पनि पाकिसक्यो, सुप। यहाँ चाहिँ अघि मैले भन्दै थिएँ एउटा कुरा होइन, ठ्याक्कै मेरो चाहिँ मेमोरी फुल भइहाल्यो।
मेरो सासूले भन्नुभएको पानीमा, तातो पानीमा चाहिँ पिठो हल्ला हालेर मोल्दा मोल्दै ग्यास अफ गर्नु रे होइन। अनि त्यहाँबाट मजाले ओढालेर झ्याप्पै ढाकेर राख्नु अरे क्या, बुझ्नुभयो? मेरो गाइजहरू यता हुनुहुन्छ।
अरे यो
ओ गाइज,
गाईले पो भेट्छ त यो मुखै के भन्नु?
ल हेर्नुहोस् यहाँ हाम्रो ढेंड़ो विथ सुप। चन्द्र दिदी कस्तो भयो? दामी।
दामी
त्यहाँ पूजाको, सानी पूजाको, यहाँ मेरो, यहाँ उसको।
मलाई नदिएको अवस्था।
चिफ गेस्टलाई छैन, चिफ गेस्टको खाली छ।
कुन चाहिँ घरमा खालको
हाम्रो चिफ गेस्ट चाहिँ एकदमै लास्टमा आउनुहुन्छ, हामी पस्किसकेपछि आउनुभएको थियो, त्यही भएर भाग परेन।
तैपनि यस्तो झरी बादल पुरा झरी बादल हिलो नभनिकन म मेरो साथीहरूलाई सपोर्ट दिन आएको छु। मैले भनेको बुढा पनि त्यस्तै पाएछु, साथीहरू पनि त्यस्तै पाएछु, जिन्दगी झल्लेरै जाने पर्यो भनेको।
ल खाए ल गाइजहरू, नरिसाउनुहोस् ल।
खानु पक्कै हो। मिलन दाइलाई भन्नु ल मिठो गरी खायो भनेर। I love you बुढा।
हाँसेको हेर न एउटा फेरि। गाइज भेट भएपछि चाहिँ यस्तै हो हामीहरू होइन, हाँसी मजाक चलिरहन्छ हाम्रो चाहिँ। अनि दिदीले चाहिँ मिलन दाजुलाई भिडियो कलबाट चाहिँ होइन I love you भन्नुहुँदैछ, जिस्काउनु हुँदैछ कि। सो अनि म चाहिँ भिडियो गर्दै थिएँ, दाइलाई थाहा थिएन नि त मैले भिडियो गर्दैछु भनेर। अनि दाइले चाहिँ लु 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 राख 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 भन्नुभयो। अनि हामी चाहिँ गीत गाएर जिस्काउँदै थियौँ क्या बिचरा दाजुलाई, मैले भिडियो गरेको थाहा थिएन नि त। ल गाइजहरू हाम्रो चाहिँ डिनर बिनर पाकिसक्यो, खाइसक्यो होइन, टन्न भयो।
मान्छेहरू यता कड्डी बनाइसक्यो।
अब चाहिँ हाम्रो के छ थाहा छ यहाँ प्लान? बिछ्यायो बिछ्यायो, अब फैलायो म्याट फैलायो।
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो ना?
यसो ढाड सोझ्याउनु नि।
कौन है ये लोग? कहां से आते हैं ये?
Our hearts beat to the city streets. We began to feel the fire. We rise like tall buildings.